यो चाहिँ के हो है, हजुरहरूलाई कमेन्ट गर्न जिम्मा दिएँ है मैले, यो के हो र कति केजी जति होला। नमस्ते साथीहरू, हेर्नुहोस् है त, यो जाडो महिनामा है, यो जाडो महिनामा के के तरकारी हुँदो रहेछ, के के फलफुल हुँदो रहेछ होइन। म हजुरहरूलाई आज जम्मा एक राउन्ड है, हजुरहरूले फुल भिडियो हेर्नु होला है। मैले यो चाहिँ हजुरहरूलाई आज चाहिँ रिक्वेस्ट नै गरेको, किन भन्दाखेरि आज चाहिँ मङ्सिरको 22 गते है। अनि यो मङ्सिरको 22 गते मानौँ यो जाडो सिजनमा के के चाहिँ हुँदो रहेछ त यो कौशीमा, म हजुरहरूलाई लगभग देखाउन चाहन्छु होइन। के के हुँदो रहेछ, के के खान सकिँदो रहेछ, म पनि गर्दैछु, सिक्दैछु, सिकाउँदैछु होइन। अनि मैले जानेको र मैले गरेका कुराहरू हजुरहरूसँग देखाउन लागेको छु होइन। अनि अहिले चाहिँ सुरुमा चाहिँ मलाई सबैभन्दा मनपर्ने, मलाई यो जति मनपर्ने चिज त सायद अरू केही छैन होला। यहाँ हेर्नुहोस् है, म छोडाएर पनि देखाउँछु। यहाँ हेर्नुहोस् कस्तो राम्रो दाना छ, मलाई चाहिँ खुसी लागेर देखाएको है साथीहरू। अनि म चाहिँ अलिकति चाहिँ यो टिप्छु, अलिकति होइन, अलिकति छिप्पिएको जति चाहिँ म टिप्छु। अनि म हजुरहरूलाई देखाउँछु पनि। अलिक दाना भएको मात्रै टिप्नु पर्यो। अनि यतापट्टि छ, यहाँ हेर्नुहोस् है त, मेरो चाहिँ पहिलो लट, दोस्रो लट, तेस्रो लट मैले हिजो अस्ति खाइसकेँ, धेरै त छैन। यहाँ हेर्नुहोस् है त, यति सानो बोट छ है, यो बोट ठुलो भएन, यतिमै रह्यो यो बोट होइन। यो बोटमा ल हेर्नुहोस् है त, कस्तो राम्रोसँग फलेको छ। अनि म यसलाई पनि टिप्छु। अनि यो पहिलो लट, यो दोस्रो लट, अनि यहाँ उम्रिँदैछ यो अन्तिम लट होइन। अनि यहाँ हेर्नुहोस् है त, यहाँ छ, यहाँ तेस्रो लट फुलिसक्यो, यहाँ सागहरू सारिराखेको छ। अब यो चौथो लट फुल्दाखेरि यो ट्याक्क निकालिदिन्छु। अनि यहाँ हेर्नुहोस् है, चम्सुर, पालुङ्गो। अनि यो चाहिँ म हजुरहरूलाई देखाएँ है मैले, यो चाहिँ ठुलो तोरी भन्दा रहेछन् है, यस्तो राम्रो हुँदो रहेछ कि। ल हेर्नु, यो ठुलो तोरी यत्रो हुँदा नि फुल्ने कुरोकानी नै छैन यसको, एकदम राम्रो रहेछ। अब यो चम्सुर पालुङ्गोहरूको बारेमा त हजुरहरूलाई थाहा छ, हुन त सबैलाई थाहा होला यो तोरीकै बारेमा पनि, तर मलाई चाहिँ एकदम ए गान्टे मुला यिनीहरू छ। अनि यहाँ स्विट साग छ, मैले यो स्विट साग यति हुर्काउनलाई गाह्रो पऱ्यो बिउ नपाएर। अनि मेरो लगभग पाँचौँ लटको छ यो मटर कोसा, यो चाहिँ योभन्दा पछाडि अर्को लट छ। अनि यो सिमीहरू अहिले जाडोमा पनि फल्दैछ, उता म अहिले हजुरहरूलाई देखाउँछु। अनि यहाँ मुला कस्तो राम्रो भएको छ मुला। यो मेवाहरू चाहिँ अब मलाई त्यति आशा छैन, तैपनि त्यहाँ बसिरहेछ। यहाँ सुन्तला फलिरहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि अब ब्रोकाउली म अब चाहिँ यहाँ यसलाई नै यहाँ ल्याएर म के गर्छु भने नि, हजुरहरूलाई मैले देखाएँ। अब ब्रोकाउली, यहाँ काउली पनि छ है, ल हेर्नुहोस्, यो काउली छ, फुलकाउली, यसलाई मैले यसरी काटेँ। यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् राम्रो छ कि छैन। अनि आज यो 22 गते नै हो है मङ्सिरको। अनि यहाँ हेर्नुहोस् है त, म चाहिँ यहाँ तल काटिदिन्थेँ, अब फुल्ने रहेछ धमाधम भनेपछि मैले के गरेँ, यहीँनिर मात्रै काटिदिएँ। अब म हजुरहरूलाई अब फेरि कति देखाइरहेको भिडियो भन्ठान्नुहुन्छ होला, नत्र भने फेरि यो पनि फुलेको देखाउँथेँ। अनि अब यहाँ हेर्नुहोस् है त, अब यो हिजो अस्ति काटेको छ, यहाँ काटेको छ, अब आज हिजो अस्ति यहाँ पनि काटेँ, आज यो काटेँ, अब 4-5 दिनमा यो काट्छु भनेपछि हप्ता 10 दिनमा यो काट्छु। अनि यहाँ हेर्नुहोस् है, एकैचोटि रोपेको मलाई कस्तो पुरै पुरै फुलिदिरहेछ क्या। यो चाहिँ कसुरी मेथी है, यहाँ हेर्नुहोस् है त, म हजुरहरूलाई देखाएँ। यो कसुरी मेथी चाहिँ के रहेछ भन्दाखेरि हाम्रो अर्को मेथी चाहिँ एउटा बोट हुन्छ, यो चाहिँ यसरी झाङ हुँदो रहेछ है। यहाँ हेर्नुहोस् है त, म हजुरहरूलाई देखाएँ। फल्न पनि त्यस्तै गरी फल्छ। अनि तर यसको चाहिँ हामीले यो पात सुकाएर राख्यो भने नि एकदम मसलाको रूपमा खान सकिन्छ। यो कसुरी मेथी यस्तो झाङ हुँदो रहेछ है त, मैले देखाएँ। अनि यो ब्रोकाउली अर्को लट त्यो सकियो, यो सकिन लाग्यो, अब यो रेडी हुन लाग्यो है। अनि अब सिमी छ है, अब यो सिमी आज मङ्सिर अन्तिम भयो नि त, अब आज 22 गते भनेको त लगभग अन्तिम हो होइन। यहाँ हेर्नुहोस्, यो सिमी एनी टाइम मलाई यो तरकारीले छोड्दैन है। अब मैले मेहनत गर्न पनि छोडेको छैन।
अनि यो तरकारीले मलाई फल दिन पनि छोडेको छैन। यो सिमी त अझै कति छ कति छ है त। यहाँ यति सानो बोटमा पनि यसरी फलिरहेछ। यति सानै बोटमा पनि मजाले फलेको छ। अब चाहिँ निकै जाडो भयो। अरू पनि यहाँ रोपिरहेको छु है मैले छन चाहिँ। अब यहाँ हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस्, अब बिचरा यो बोट मरिसक्यो यो तुसारोले होला होइन। यहाँ हेर्नुहोस् है त, अब मैले यसलाई निकालिदिएँ अब, ल ठिकै छ। अनि यो यति जाडोमा पनि मलाई यो सिमी कुनै दिन छोडेको छैन। सिमी मात्रै होइन, मलाई त हरेक चिज मैले मेहनत नि गरेँ। अनि यहाँ हेर्नुहोस् है त, अब यो हुर्किँदैछ है। अब यो मङ्सिरको दिनमा हुर्केको, यो पुसमा मजाले खान मिल्छ है यो। अब टमाटरहरू चाहिँ अब बोट मात्रै देखाइदिउँ हजुरहरूलाई कसरी फलेको छ भनेर, भोलि पर्सि पाकेपछि देखाउँला। ल हेर्नुहोस् है त, यो सिमी अब यो पुस महिनामा पनि आनन्दले फलेर मलाई फल खान दिन्छ है यसले। अब यता ड्रागन फ्रुट छ है, अब भोलि पर्सि ड्रागन फ्रुट फलेपछि देखाउँला हजुरहरूलाई। अनि यहाँ टमाटर उता उता जता पनि टमाटर छ। अनि अब अर्को राउन्ड देखाउँछु है त म हजुरहरूलाई के के छ है। यो चाहिँ के हो है, हजुरहरूलाई कमेन्ट गर्न जिम्मा दिएँ है मैले, यो के हो र कति केजी जति होला कमेन्ट। यहाँ बकुल्ला पनि फलिरहेछ यो, यहाँ हेर्नुहोस् है त, मैले अस्ति नै खाइसकेँ। यहाँ हेर्नुहोस् है, हजुरहरूले देख्नुभयो होला अस्तितिर पनि मैले टिपेको छु बकुल्ला, खाइसकेको छु। साग त कुन साग खाने है, रायो खाने, तोरी खाने, चम्सुर पालुङ्गो खाने। त्यो चाहिँ प्याज हो होइन। अब यो प्याजभित्र चाहिँ सागहरू, हरेक चिजको सागहरू छरिदिएको छ। यहाँ मेरो यहाँ हेर्नुहोस् है, यस्तो फलेको टमाटर शीतले हो कि केले हो यसरी मरिरहेछ है साथीहरू, कति रुन मन लाग्ने गरी। अब के गर्नु, यस्तो छ। पहेँलो हुने टमाटर है साथीहरू, ल हेर्नुहोस् यो पाकेको हो, पाक्दाखेरि पहेँलो छ, यो सबै पहेँलो नै हो। कागती हो, यसको फेदमा पनि लसुन र धनियाँ छ। यो बयर हो, यसमा लसुन छ। यो मुन्तला हो, यसमा नि लसुन छ। अनि यहाँ प्याजहरू के अरे धनियाँहरू छ, लसुन छ। अनि यहाँ चाहिँ यो यसमा चाहिँ स्ट्रबेरी छ है, प्रत्येकमा दुईटा छ। अनि अब काउली अब त्यो फुलिसक्यो, अब यही यत्रो बोटहरू छ यहाँ। अनि यहाँ चाहिँ कालो टमाटर छ है। अब यो शीतले जोगाउन सकिन्छ कि सकिँदैन कालो टमाटर। अनि यहाँ चाहिँ केराउहरू, अनि यहाँ चाहिँ लोकल टमाटर कति छ कति छ यहाँ त, आम्मामा, पाकिरहेको छ मजाले। यसरी एक राउन्ड घुमाइदिएँ। अब यो ड्रागन फ्रुट त अब भित्तापट्टि छ, भोलि पर्सि फलेपछि देखाइदिउँला है त हजुरहरूलाई। साथीहरू धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएको लागि। अनि त्यस पछाडि हामी चाहिँ सबैजना मिलेर सानो ठाउँमा पनि अर्गानिक फलाएर खाने कोसिस गरौँ है त साथीहरू।